शुभ प्रभात। भदौ 1 गते सोमबारको राशिफल। मेष राशि। मेष राशि हुनेहरूलाई आफ्नो मेहनतबाट अरूले फाइदा उठाउने चेष्टा गर्नेछन्। वाद विवादबाट जोगिँदै समयको गतिलाई पछ्याउने प्रयत्न गर्नुहोला। सहयोगीहरूले राम्रो साथ दिनाले चिताएको काम सम्पादन हुनेछ। साँझदेखि कामको चापबाट मुक्ति मिल्नेछ। वृष राशि। सुखद समाचारले उत्साह जगाउनेछ। अध्ययनमा प्रगति हुनेछ। तारिफयोग्य काम गर्दै धेरैको उपकार गर्न सकिनेछ। बुद्धिको उपयोगले लक्ष्य प्राप्त हुनेछ। मिथुन राशि। हतारमा निर्णय लिँदा काम बिग्रन सक्छ। तत्कालको फाइदा हेर्दा पछिलाई समस्या पर्नेछ। बेसुरमा बोल्ने बानीले दुःख पाइनेछ। अरूलाई दिएको वचन पूरा गर्न नसकिए पनि शुभचिन्तकहरूले साथ दिनेछन्। कर्कट राशि। पहिले दिएको वचनले अप्ठ्यारो पार्न सक्छ। निरन्तरको प्रयत्नको कारण काम बन्नेछ। आफ्नै सहयोगीहरू प्रतिस्पर्धामा उत्रिन सक्छन्। आफन्त र साथीभाइसँग सन्तुलित व्यवहार गर्नुहोला। सिंह राशि। देखेको विषयमा बोल्ने बानीले बित्थैमा दुःख पाइनेछ। अरूको आक्षेप सहनुपर्ने पनि हुन सक्छ। खर्च बढ्नाले अर्थ अभावले सताउन सक्छ। फाइदाको लागि दोहोर्याएर प्रयत्न गर्नुहोला। कन्या राशि। पहिलेको सफलताले महत्वाकांक्षा बढाउनेछ। विभिन्न अवसर आउनेछन्, तर हठात निर्णय गर्दा समस्या देखिन सक्छ। खानपान र भेटघाटले फाइदा उठाउन सकिनेछ। तुला राशि। सुरुमा खर्च लागे पनि दिगो काममा लगानी गर्ने अवसर जुट्नेछ। रोकिएका काम सम्पादन हुनेछन्। प्रयत्न गर्दा फसेको रकम उठ्न सक्छ। लाभांश सञ्चय नभए पनि मेहनत गर्दा पछि खर्च घटाउन सकिनेछ। वृश्चिक राशि। आम्दानीका नयाँ स्रोत फेला पर्नेछन्। प्रयत्न गर्दा दिगो काम प्रारम्भ हुनेछ। स्रोत साधन जुट्नाले गरिएका कामको उचित प्रतिफल पाइनेछ। धनु राशि। परिस्थितिको चक्रमा अल्मलिनु पर्दा कार्य सम्पादनमा समय लाग्नेछ। व्यापार बढ्नेछ र प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ। भौतिक साधन जुट्नेछन् भने दिगो फाइदा हुने काम सुरु गर्न सकिनेछ। मकर राशि। समुदायको हितमा राम्रो काम गर्न सकिनेछ। आजको मेहनतले कीर्तिमानी दिलाउनेछ। प्रयत्न गर्दा महत्त्वपूर्ण लाभ हुनेछ। कुम्भ राशि। काम बिग्रने भयले सताउनेछ भने न्यून उपलब्धिमा चित्त बुझाउनु पर्ला। स्वास्थ्यको लागि आहार विहारमा ध्यान दिनुहोला। काम बिस्तारै सम्पादन हुनेछन्। मीन राशि। परिस्थिति अनुकूल रहे पनि जीवनशैली व्यस्त रहनेछ। निम्तो आए पनि आतिथ्य खर्चिलो बन्नेछ। भौतिक सुविधाले खर्च निम्त्याउला।